यस्तो छ बाटोमा होमस्टे भनेर राख्छ यार। कति अब आमामा 1000, 11, 12, 1300, 1400 भएछ।
एउटालाई नै विष हालेको, एउटालाई।
के निकै साह्रो इन्जर्ड हो क्या हो?
पछाडिको घाँटीको हड्डी भाँच्यो के।
ला ल welcome back my new vlog. यहाँनिर कहाँ हो कहाँ हो, यहाँ माथि साना गाउँ कि के भन्छ यो ठाउँलाई, त्यता आइपुगेको थिएँ एकजनालाई लिएर। र ठाउँ चाहिँ चिल छ यार, कुलमा आनन्द, रोड पनि सफा। काठमाडौँ बस्नेलाई यतिको ठाउँ भेट्नु पाएँ है। दाम चिल छ यार, ठाउँ चाहिँ चिल नै हो है। फिर्दैछु अब रित्तै, यहाँबाट राइड त स्वाक्कै पाउँदैन नि रहेछ, बुझिसकेँ। जिरो छ जिरो, 4 किलोमिटर 5 किलोमिटर टाढा छ मान्छेहरू, अनि के लिन जानु फेरि रित्तै फेर्ने हो। तल तल पुगेपछि पाउँछ कि
हस्पिटलमा राख्दा राख्दा अझै 14 दिन राख्नुपर्छ।
के? निकै साह्रो इन्जर्ड हो क्या हो?
पछाडिको घाँटीको हड्डी भाँच्यो के।
ला
बस रुलाएगा क्या?
मान्छे अब अपरेसन पनि गर्यो, अपरेसन गरेर 2 दिन भ्याइसकेपछि काट्यो,
जानेन के हो सरजी,
त्यहाँदेखि आइसियुमा हाल्यो, अहिले आइसियुमा छ त्यहाँनिर।
घाँटीको त अनि स्ट्रोक नै हुने समस्या हुन्छ भन्छ
काट्नु पऱ्यो भने अह
हो।
मलाई त्यही मेरो साथीले सघाएको। कति खर्च गरेर थाहा छ?
कति?
एउटालाई नै विष हालेको, एउटालाई।
अब
क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
साथीहरू यहाँ हेर्नु, कहाँ माथि आइपुगेँ यार म। ब्रदरले टिप्स पनि दिइरहेछ है मलाई। सानो ब्रदर लिएर आएको केएमसी हस्पिटलबाट, भक्तपुर चागनारायणको, ए दुवाकोटको केएमसीबाट। कमाइ चाहिँ कति भयो, 10 बजीतिर निस्केको, अहिले 1:30 2 बज्नु लाग्यो। 1000, 11, 12, 1300, 1400 भएछ।
150 रुपया देगा।
अब म चाहिँ फिर्छु यहाँबाट, अब राइड पाउँदैन। पुरा देखिने रहेछ क्या काठमाडौँको पल्लो छेउसम्म। ठाउँ पनि पिसफुल अरे क्या यो चाहिँ होइन, पिसफुल प्लेसमा पर किलोमिटर 22लाई बोकिरहेको छु। चागुनारायण सामुदायिक होमस्टेहरू यस्तो छ बाटोमा, होमस्टे भनेर राख्छ यार, दिमाग खराब। लड्यो भने के को होमस्टे, मलाई सिधै हस्पिटल। यहाँ हस्पिटल चाहिँ खोल्ने बेला भएको छ होमस्टे भन्दा नि। यस्तो छ बाटो यार, चिप्लो न चिप्लो, ब्रेक छोएको भङ्गै लडिने खालको। एक गियरमा हिँड्नु परेछ, त्यो पनि ब्रेक नछुई, छोयो कि गयो जिन्दगी। हल्का छुयो छुनु मात्रै पर्छ। यस्तो छ यार। आज म यस्तै यस्तै ठाउँमा मात्रै पुगिरहेको छु क्या, किन किन हावा सर्र चलिरहेको छ, कुल फिल भन्ने जस्तो। अनि ऊ पर चाहिँ चागुनारायण मन्दिर पनि देखिरहेको छ है। हिजो त्यहीँनिर मैले एउटा चाइनिजलाई लिएको थिएँ हिजो अस्ति। फेरि ऊ यो चाहिँ चागुनारायण मन्दिर। भिडियो हात छोड्यो कि लडिहालिन्छ, भिडियो गर्नु देखाउँदै बोल्नु पाएको होइन। त्यो छ बाटो चाहिँ डर भएको भए उडाउँथेँ म यसमा।
तुमसे ना हो पाएगा।
अरे लाल देखिन्छ काठमाडौँ त 100% देखिँदो रहेछ यार। म छक्क परेँ यो ठाउँबाट। चागुनारायणदेखि पनि अझै माथि के अलिक मार्कामै परेको हो राइडरहरू चाहिँ। अब नगरौँ पनि त्यही हो काम होइन, गरौँ भन्यो भने पैसा त्यस्तो हुन्छ नि, कसरी बाँच्ने त्यस्तो महँगाइमा।
आन्दोलन त जायजै थियो, अब के हुन्छ। म अब यत्रो हेर्नु त ऊ माथि डाँडाबाट रित्तै झर्दैछु, अब को भेट्नु र यहाँ। अनि यो मैले के पैसा कमाउँछु र, अब तेल हाल्छु होइन, खाजा खान्छु अनि रुम जान्छु, त्यति हो मेरो कामै। अब त्यो हो क्या।
2 hours later.
तपाईँको नाम के हो?
हजुर, मेरो नाम प्रेमी ढुङ्गा।
तपाईँको नाम के हो? हजुर, प्रेमी डोमा। पढ्नै जान्दिनँ कि के हो के हो, पढ्नै जाँदिनँ के हो कि?
ए, त्यस्तै हो, शेर्पाहरूको नाम थाहा
शेर्पा हो तपाईँ? कता हो घर?
मेरो सिन्धुपाल्चोक।
ए सिन्धुपाल्चोकतिर पनि छ है शेर्पाहरू?
हजुर,
सिन्धुपाल्चोकतिर पनि छ है शेर्पाहरू?
अनि सिन्धुपाल्चोक एरियामा त शेर्पा मात्रै छन्।
हो र?
धेरै चाहिँ शेर्पा छ।
ए के अरे पिस पार्क कि के भन्छ?
यता म बस्ने ठाउँतिर त इन्टरभ्यू ल्याउनु गाह्रो पर्छ, झन् वहाँ माथिल्लोमा
त्यस्तै हो। त्यहाँ तपाईँ बसेको ठाउँसम्म त पाउँछ अलिअलि, पातुलो पाउँछ।
त्यो पाउँदैन, कहिले कहिले मात्र पाउँछ, पाउनु गाह्रै
मान्छेहरू अलिक कम बस्छ नि त।
के अरे आउने बेला चाहिँ वर्षको पनि पाउँछ, के भन्छ जाने बेला चाहिँ के अरे दिने बेला टिकट भेट्दैन भन्छ नि त, अनि त्यही भएर जानै मात्र
पाउँदैन हो। अनि म त अझै त्योभन्दा नि माथि पो त पुरा कच्ची रहेछ बाटो, काठमाडौँ सब देखिने रहेछ क्या।
माथि ए तपाईँ माथि मन्दिर
मन्दिर देख्यो भने अझै माथि रित्तै झरेको।
ए।
के गरौँ भइरहेको थियो, ठिक्क रुम फर्किनु मन लागिरहेको थियो। एकजना शेर्पा हुँदो रहेछ, उहाँलाई मैले लिएर आइसकेँ है। बिरलै भेटिन्छ क्या, एका दुई भेटिन्छ कहीँ कहीँ। अनि कस्तो बोल्ने टोनहरू ठिक लाग्छ क्या मलाई। सो आजलाई साथीहरू भिडियोलाई खत्तम खलास गर्नुपर्छ होला। गोप्रोमा त ब्याट्री त छ आज त इनफ is enough भने जस्तो, तर भिडियो लामो हुन्छ कि, अनि मान्छेहरू हेर्नै अल्छ्याउँछ। भिडियो आजलाई यति नै है त भन्दै भिडियोमा आउन चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला। प्रतिक्रिया कस्तो हुन्छ म पढ्न चाहन्छु, जस्तो हुन्छ त्यस्तै लेख्नुहोला। धन्यवाद।